चाहिँ हाम्रो विनितासी हिजोको परीक्षामा चाहिँ उहाँले चाहिँ एकदम 100 स्कोर ल्याएर, 100मा 100 स्कोर ल्याएर हाम्रो यो सङ्गम कोरियन भाषा इन्ष्टिच्युट प्रालीको शिर चाहिँ उच्च बनाउनलाई मद्दत पुर्याउनु भएको छ। उहाँलाई धेरै धेरै बधाई छ। र अगाडिको अब आउने दिनका प्रोसेसहरू पनि राम्ररी सक्सेस होस् भन्ने शुभकामना पनि व्यक्त गर्न चाहन्छु है। अब स्किल टेस्टको लागि पनि तपाईँ चाहिँ टाइममै आएर यहाँ हाम्रोमा तयारी गर्न सक्नुहुन्छ है। Welcome छ तपाईँलाई। 우리 성공 한국어 학원에서 고득점이 받아서 우리 성공 한국어 학원에서 성공했습니다. 그래서 너무너무 고맙습니다. 비니타씨. 앞으로도 더 잘하시기를 바랍니다.
आत्तिनु चाहिँ भएन हैन एक्जाम लिने ठाउँमा। अनि म त हिजो आतेको थिएन बिहान, अनि उता गएको थिएँ, 1:15तिर पुगेको थिएँ, तर टाइम त सुरु भएको थिएन मेरो। अनि यत्तिकै बसेँ। त्यसपछि 2 बजीतिर म भित्र बसेको थियो। त्यसपछि लाइनमा बसेँ। लाइन बसेपछि आतेको त थिएन, 2:30तिर माथि लानु भएको थियो। त्यसपछि सबै सिकाउनु भयो त्यहाँ, कसरी ट्याब कसरी चलाउने, अब कसरी इक्जाम दिने, अब अनुशासन भएर दिनु भनेर सिकाउनुहुन्छ। क्वेसन 1मा चाहिँ चित्र आएको थियो कि कपडा राख्ने ठाउँको। त्यसपछि सुरुमा अनि 2 नम्बरमा चाहिँ रामेनको आएको थियो, चौचौ त्यो कचौरामा राखेको। त्यसपछि 3 नम्बरमा ग्राफ, अनि 4 नम्बरमा पनि ग्राफ, त्यसपछि 5मा पनि ग्राफै थियो। त्यसपछि चाहिँ 5देखि चाहिँ फिन खाने थियो। फिन खाने सजिलै थियो। त्यसपछि फिन खाने नै आएको थियो होला, 8 3टा जति आयो होला। 9देखि 10 फेरि ग्राफ आएको थियो, अनि त्यो पनि ठिकै थियो। त्यसपछि 11मा चाहिँ त्यो औषधिको बारेमा थियो, औषधि कसरी खाने भनेर। त्यसपछि अनि फेरि फिन खाने नै थियो। त्यसपछि 15देखि चाहिँ लङ क्वेसन थियो 3-4वटा, 19 र 20को चाहिँ अघि थियो। त्यसपछि लिसनिङ त सजिलै थियो, तर मलाई लिसनिङ त सजिलै लाग्थ्यो। यहाँ पनि 50मा 50मै मिलाउँथेँ, कहिलेकाहीँ चाहिँ एउटा दुइटा बिग्रिन्थ्यो। त्यसपछि चाहिँ मलाई केही लागेन। अनि ग्रामर चाहिँ खुराना आएको थियो एउटा है, काम गर्ने बेलामा जहिले पनि पन्जा लगाएर काम गर्नुपर्छ, तर खुराना जोडेपछि तर योङजब त्यो वेल्डिङको काम गर्दाखेरि चाहिँ पन्जा मेन्सनहरू गर्नुपर्छ भन्ने आएको थियो। त्यो सजिलै थियो क्वेसन, ढुक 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 भइरहेको थियो है। त्यसपछि लास्टमा चाहिँ अब मिल्ने कि नमिल्ने हो, अब दुई तिनवटा त बिग्रिन्छ हो कि जस्तो लाग्थ्यो। त्यसपछि के मैले केही सोचिनँ। अनि त्यसपछि टाइम पनि सकिन लाग्थ्यो। त्यसपछि मैले हाने त्यो 100 नै आयो। यति नै भन्न चाहन्छु। तपाईँहरू पनि अब मेहनतसँग पढ्नु होला, अब मिनिङ त पढ्नु नै पर्छ, नआत्तिकन पढ्नु होला, त्यही हो। अब त्यहाँ उता इक्जाम हलमा पुगिसकेपछि चाहिँ नआत्तिनु होला, त्यही भन्न चाहन्छु। अब यहाँ सङ्गममा ठिकै छ, पढाइहरू राम्रै हुनुहुन्छ, राम्रै गर्नुहुन्छ। अब आफूले ध्यान दिएर पढ्नुपर्छ। अब त्यो सरहरूले पनि धेरै हेल्प गर्नुहुन्छ, सरहरूलाई जतिखेर सोद्धा नि हुनुहुन्छ। इक्जाम ट्याबमा त ठिकै हो, यहाँको भन्दा उता अलिक सजिलै आउँछ क्वेसन, तर यहाँ हार्ड भयो भनेर नडराउनु के, अब बिग्रिन्छ एउटा दुइटा त बिग्रिन्छ, मेरो पनि बिग्रिरहेको हुन्छ यहाँ। त्यसपछि अब त्यो क्वेसन अब सरहरूले हार्ड राख्नुहुन्छ, किनकि हामीलाई उता गएर सजिलो होस् भनेर त राख्नु भएको हो नि। त्यही भएर अब क्वेसनको मोडलहरू पनि राम्रो छ। अनि यहाँ पढ्नुहुने सबैलाई पनि अब सफलताको शुभकामना भन्दै अब यहीँ बिदा हुन्छु।